विराटनगरमा स्वतन्त्रबाट उपमेयरमा उम्मेद्वार बनेकी नमिता न्यौपानेले आफ्नो चुनावी प्रतिबद्धता पत्र सोमबार सार्वजनिक गरेकी छन्।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा लालटिन चुनाव चिन्ह पाएकी न्यौपानेले आफू उपमेयरमा निर्वाचित भए विराटनगरलाई सुशासन सहितको विकास र समृद्धि बनाउने प्रतिबद्धता व्यक्त गरेकी हुन्। नमिता न्यौपानेले विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी उनले जाहेर गरेको प्रतिबद्धता यस प्रकार रहेको छ। हेर्नुहोस् अबको क्रममा।
हामी अब छिटै नै चुनावको दिन नजिकिँदैछ। मैले धेरै विषयहरू उठान गरेको छैन। म उपमेयर, मेरो संविधानले ग्यारेन्टी गरेका कुराहरूलाई, मैले गर्न सक्ने कुराहरूलाई मात्रै मैले उठान गर्नुपर्छ भन्ने विषय म राख्न चाहन्छु। धेरै कुरा बोलेर मेरो कार्य क्षमताभन्दा माथि अनि मेरो मैले पाउने अधिकारभन्दा माथि मैले यसो गर्छु र त्यसो गर्छु भन्न थालेँ भने मैले ल्याएको प्रतिबद्धता पत्र मात्रै प्रतिबद्धता पत्रमा सीमित रहनेछ। त्यसले भोलि म जितेर गएको सन्दर्भमा पनि त्यसले सार्थकता पाउने छैन। तसर्थ म उपमेयर पदमा यदि जितेर गएँ भने म के गर्छु र मेरो प्रतिबद्धता के हो भन्ने विषयमा तपाईँहरूको हात हातमा आइरहेको छ। म यसलाई औपचारिक रूपमा मैले सार्वजनिक गरेको जानकारी गराउन चाहन्छु। मैले विशेष गरेर सुशासन सहितको विकास र समृद्धिका लागि स्वतन्त्र उपमेयरमा मेरो उम्मेदवारी भनेर मैले स्वतन्त्र रूपमा आफूलाई प्रस्तुत गरेको छु। प्रतिबद्धता पत्रभित्र धेरै कुराहरू समेटिएको छ। मेरो राजनीतिक आन्दोलनको पृष्ठभूमि, मैले विराटनगरमा गरेको काम, संविधानले दिएका महिलालाई दिएका अधिकारहरू लगायतका धेरै कुराहरू छन्। छोटो समय छ, मैले बुँदागत रूपमा केही कुराहरू तपाईँहरू बिचमा छलफल गर्न चाहन्छु। विराटनगर हिजो दोस्रो सहर थियो अरे भन्ने अवस्थामा पुगेको छ। विकासका सूचकले हामी धेरै पछाडि परेका छौँ। आर्थिक स्रोतको हिसाबले, हाम्रो इन्कमको हिसाबले हामीलाई एउटा कुनै नगरपालिकाले पनि जितेको छ। 6वटा महानगरमा हामी धेरै नै पछाडि परेको अनुभूति हामीले गरेका छौँ। विकासका धेरै सूचकहरू हुन्छन्। मेरो प्रतिबद्धता विकासका सबै सूचकहरूलाई एकैसाथ अगाडि बढाएर विराटनगर समृद्ध बनाउने मेरो परिकल्पना हो। पहिलो कुरा, भौतिक संरचना विकासको एउटा सूचक हो। मानवीय चेतनाको विकास विकासको अर्को सूचक हो। सुशासन विकासको अर्को सूचक हो। भ्रष्टाचार मुक्त समाज विकासको अर्को सूचक हो। स्वास्थ्य, शिक्षा र रोजगार विकासका सूचकहरू हुन्। यी सबै कुराहरूलाई जब हामीले सम्बोधन गर्न सक्दैनौँ, अर्थात् स्थानीय सरकारले सम्बोधन गर्न सक्दैन, तबसम्म हामीले भौतिक निर्माणका विषयहरूलाई मात्रै उठान गरेर हामी सफल हुँदैनौँ भन्ने मलाई लाग्छ। दिनै पछि जोडिएका, जनतासँग जोडिएका सरोकारका विषयहरू र दीर्घकालीन महत्त्व राख्ने सरोकारका विषयहरू हामीले उठान गर्नुपर्छ भन्ने कुरा मैले उठान गरेको छु। यो प्रतिबद्धता पत्रभित्र न्यायपालिकाको प्रमुख हो। न्यायपालिका नेपालको संविधानमै ग्यारेन्टी गरेको छ। स्थानीय तहको सरकारको उपप्रमुख न्यायपालिकाको प्रमुख हुन्छ। त्यहाँ चाहिँ इजलास हुन्छ, मुद्दा चाहिँ सबै कुरा ऐन बन्छ, धेरै ऐनहरू बनाउनु पर्ने हुन्छ, धेरै स्थानीय स्तरका कानुनहरू बनाउनु पर्ने हुन्छ। विराटनगर निवासी जनताका सानाभन्दा साना समस्याहरू सबै त्यही इजलासमा आउँछ, त्यही न्यायिक समितिमा आउँछ। त्यो न्यायिक समितिलाई छिटो, छरितो र प्रभावकारी ढङ्गले सुचारू गर्ने मेरो पहिलो प्रतिबद्धता रहनेछ र अदालत सम्बन्धी मुद्दाहरूलाई मैले पुर्याउनु नपरोस् भन्ने मेरो प्रतिबद्धता रहन्छ। विराटनगर निवासी जनताहरूलाई घरमै बसी बसी उहाँहरूको आवश्यकता अनुसारका सेवा प्रवाह गर्छु भन्ने मेरो दोस्रो प्रतिबद्धता हो। तेस्रो प्रतिबद्धता, भ्रष्टाचारको अखडा विराटनगर महानगरपालिकालाई हामीले चिन्छौँ। राजस्व चुहावटदेखि लिएर हामीले हेरौँ विगतको स्थानीय सरकारले गरेका हाम्रा चाहिँ आन्तरिक राजस्वमा हामीले कति सफलता हासिल गर्न पायौँ, सक्यौँ।
आन्तरिक राजस्वलाई व्यवस्थापन गर्न नसक्दाखेरि हामी विकासमा हाम्रा 2 अर्ब भन्दा बढीका योजनाहरू अलपत्र परे। अगाडिको वर्षमा विराटनगरभित्र करको दायरालाई फराकिलो बनाएर सबैलाई करको दायराभित्र ल्याउने र करलाई समय सापेक्ष अनुसारले कर वृद्धि नगर्ने, करको दायरा बढाउने मेरो र त्यसबाट आन्तरिक स्रोतको व्यवस्थापन गर्ने मेरो अर्को प्रतिबद्धता हो। भ्रष्टाचार त्यहीँबाट मौलाएको छ, आन्तरिक राजस्व चुहावट भएको छ। कार्यकर्ताको भर्ती केन्द्रको रूपमा हामीले देखेका छौँ। जोसुकै मेयर उपमेयर जितेर जाँदाखेरि पनि 200-300 कार्यकर्ता चाहिँ महानगरभित्र भर्ती गरेर जाने हाम्रो एउटा परम्पराको विकास भएको छ। मैले उपमेयर जितेको खण्डमा यो जुन खालको व्यथिति छ, यो व्यथितिलाई अन्त्य गर्छु भन्ने मेरो अर्को प्रतिबद्धता हो। यो भयो सुशासनसँग जोडिएका विषयहरू भए। अब भौतिक पुनर्संरचनासँग जोडिएका विषयहरू, अगाडिको स्थानीय तहको सरकारले चलाएका अपुरा रहेका योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा मेरो पहल रहनेछ। यहाँको दीर्घकालीन महत्त्व राख्ने योजनाहरू रिङ रोड बाइपासका कुराहरूलाई मैले उठान गर्नेछु। त्यसै गरी क्षेत्रीय एयरपोर्ट हाम्रो कथा बनिसक्यो। स्थानीय तहको सरकारले सङ्घीय सरकारसँग पहल गर्ने कुरामा मेरो पहल रहनेछ। विराटनगर जुट मिल कथा बनिसक्यो, त्यसलाई स्थानीय तहको सरकारले कसरी प्रभावकारी ढङ्गले त्यसलाई सञ्चालनमा ल्याउन सक्छ, त्यो एउटा छलफलको विषय मैले गर्नेछु। दीर्घकालीन महत्त्व राख्ने विषयहरू धेरै, यो व्यापारिक केन्द्र हो, यहाँको व्यापार व्यवसायलाई प्रमोट गर्ने हिसाबले कसरी अगाडि बढ्न सकिन्छ एउटा छलफलको विषय रहनेछ। र म यहाँ प्राइभेट सेक्टरसँग हातेमालो गरेर विराटनगरलाई समुन्नत विराटनगर बनाउने मेरो परिकल्पना रहेको छ, यो विषयमा राख्न चाहन्छु। विराटनगरमा सबैभन्दा ठुलो डुबानको समस्या छ। डुबानको समस्यालाई दीर्घकालीन रूपले समाधान गर्नुपर्छ। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, कति वर्षमा सकिन्छ यो विषयलाई स्थानीय तहको सरकारले पहल गर्ने मेरो प्रतिबद्धताभित्र रहेको छ। त्यसै गरी सुकुम्बासी समस्या, भूमिहीन समस्या, हामीसँग हजारौँ बिघा जग्गा छ। त्यो हजारौँ बिघा जग्गा अहिले त्यसै चाहिँ त्यो संरक्षण बिना बाहिर गएको छ। सुकुम्बासी समस्यालाई हामीले दीर्घकालीन योजनाभित्र राख्नुपर्छ र सुकुम्बासी बस्ती, यहाँको चाहिँ सुकुम्बासीको तथ्यहरू तथ्याङ्क निकालेर सुकुम्बासीलाई तिनवटा ब्लकमा सुकुम्बासीहरूलाई एकीकृत बस्ती बनाउने र खाली जग्गा बनाउने, त्यहाँ पार्कदेखि लिएर चाहिँ त्यहाँ एक हिसाबको चाहिँ पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने मेरो योजनाभित्र रहेको छ। सुकुम्बासी समस्या जो मेयर उपमेयर जो वार्ड अध्यक्ष जिते पनि जितुन्जेली 30% मत सुकुम्बासीको छ। हामीले बुझ्न के जरुरी छ भने विराटनगरमा 30% मत सुकुम्बासीको छ। हामी त्यही सुकुम्बासीको मतले जितेर जान्छौँ। जितेर गइसकेपछि कुनै छलफल नगरिकन हामी डोजर लाउने हाम्रो चाहिँ त्यो खालको अहिलेसम्मको सरकारको, स्थानीय सरकारको त्यो खालको चाहिँ अहिले रवैया देखिएको छ। सुकुम्बासीलाई दीर्घकालीन हिसाबले उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ र उहाँहरूलाई बसोबासको उचित व्यवस्थापन गर्नुपर्छ। महानगरले त्यो खालको विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो कुरा छ। त्यसको सँगसँगै शिक्षा क्षेत्रमा विराटनगर शिक्षा क्षेत्र धेरै स्कुल छन्, धेरै कलेज छन्, धेरै ठुल्ठुला शैक्षिक संस्था छन्, तर सरकारी स्कुलको गुणस्तर अत्यन्तै खस्किएको अनुभूति हामीले गरेका छौँ। 6-7वटा स्कुल त अहिले अङ्ग्रेजी माध्यमबाट पढाइ हुन थालेका छन्, तर अन्य स्कुलहरूको अवस्था अत्यन्तै दयनीय छ। सरकारी स्कुलहरूलाई को स्तर उन्नति गर्नु मेरो प्राथमिकतामा रहनेछ। त्यो भएको कारणले गर्दाखेरि अबको 15 वर्षभित्र विराटनगरलाई साक्षर विराटनगरको परिकल्पना मेरो परिकल्पनाभित्र छ। वर्षभित्रमा मैले यहाँभित्र भएका प्रतिबद्धताहरू पुरा गर्न सकिनँ भने म अर्कोचोटिदेखि यो महानगरमा म उपमेयर या मेयरको दाबी गर्ने छैन, राजनीतिक रूपमा नै म सन्यास लिनेछु। यो विषय म राख्न चाहन्छु। मैले गर्न सक्ने कुरालाई मात्रै मैले यहाँ अगाडि उठान गरेको छु, यो विषय राखेँ। अब अर्को महत्त्वपूर्ण कुरा, म यदि उपमेयर भएँ भने मेरो यसभित्र पनि मैले समरी गरेको छु, 5वटा कुराहरू म गर्छु। मैले पत्रकार साथीहरू बिचमा यो कुरा बोल्नुपर्छ। पहिलो कुरा, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न, पहिलो कुरा। दोस्रो कुरा, म उपमेयर पदमा जितेर गइसकेपछि उपमेयरबाट पाउने सेवा सुविधा, गाडी केही पनि, गाडी पनि म महानगरको प्रयोग गर्दिनँ। दोस्रो कुरा, तेल पनि प्रयोग गर्दिनँ, म तेल पनि प्रयोग गर्दिनँ। किनभने अहिले पनि म गाडी चढिरहेको छु भने मैले महानगरको सम्पत्ति मैले व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा मैले प्रयोग गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। दोस्रो कुरा। तेस्रो कुरा मैले अघि भने भर्ती केन्द्र भएको छ विराटनगर महानगर। त्यो भर्ती केन्द्रलाई म गइसके पछाडि त्यसलाई विस्थापित गराउँछु र कुनै पनि राजनीतिक दलको प्रभावमा नपरिकन, कसैको प्रभावमा नपरिकन कुनै पनि व्यक्तिलाई अब आवश्यकता महानगरमा कर्मचारीको आवश्यकता पर्ला, त्यो त एउटा विषय भयो, एउटा सन्दर्भमा कर्मचारी नियुक्ति हुने प्रक्रिया होला, त्यो विषय रहन्छ। तर अनावश्यक रूपमा भर्ती केन्द्रको रूपमा कसैलाई पनि एउटा चाहिँ राजनीतिक भर्ती केन्द्रको रूपमा म महानगरमा चाहिँ कसैलाई पनि म राख्दिनँ। र यति कुराहरू मैले गर्न सकेँ भने मलाई के लाग्छ भने वास्तवमा विराटनगर महानगरभित्रको सुशासन कस्तो हुन्छ भन्ने कुराको अभ्यास त्यहाँबाट सुरु हुन्छ। धेरै कुरा बोलेर मैले गर्न सकिनँ भने त्यो भोलि मेरो लागि घातक हुन्छ। त्यसैले मलाई के लाग्छ भने यति कुरा विराटनगर निवासी जनतालाई मैले बुझाउन सकेँ भने मेरो उम्मेदवारीले सार्थकता पाउँछ र मेरो विजयको सुरुवात, मेरो विजय हुन्छ भन्ने कुरामा म विश्वस्त छु। म यति विषयहरू राख्न चाहन्छु।